नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, बागमती नदी सरसफाई सुरुवात भएको 200 हप्ता पुग्न लागेको छ। यस अवधिमा नदीको स्वच्छता कायम हुन थालेको छ भने वातावरणीय, आर्थिक र सामाजिक परिवर्तनहरू समेत देखा परेका छन्। कार्यक्रमको सुरुवातमा उपत्यकामा भएका नदी सरसफाई सम्बन्धी सामग्री छ, लागौँ प्रस्तुतितर्फ।
शनिबार उपत्यकाका बागमती तथा रुद्रमती नदी सफाई गरी 25 टन फोहोर व्यवस्थापन भएको छ। बागमती सफाई महाअभियानको 199औं हप्तामा शनिबार महानगरपालिका वडा नम्बर 34 शङ्खमूल स्थित दोभान परिसर सफा गरी 18 टन साथै रुद्रमती सफाईको 159औं हप्तामा देवीनगरदेखि बिजुली बजार पुलसम्मको नदी खण्ड र किनाराको बाटो सफा गरी 7 टन फोहोर व्यवस्थापन गरियो। रुद्रमती नदी सफाईमा सहभागी हुनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 10 तथा 32 का प्रशासकीय प्रमुखहरूको प्रतिनिधित्व गर्नुहुँदै वडा नम्बर 10 की प्रशासकीय प्रमुख सरिता राईले शास्त्रीय विश्वास अनुसार नदी सफाई अभियान धर्मको कार्य भएको बताउँदै सबैलाई सहभागी हुन आग्रह गर्नुभयो।
हामीले चाहिँ यो अहिले चाहिँ नदीमा फोहोर फालेर जुन पाप कर्म गरेका छौँ, अहिले यसलाई चाहिँ सफा गर्ने एउटा तपाईँहरूलाई चाहिँ पाप पखाल्ने एउटा सुनौलो मौका पनि हो। तपाईँहरू आउनुहोस्, यहाँनिर सफा गर्नुहोस्। सफा गर्नुहुन्न भने पनि एटलिस्ट तपाईँहरू चाहिँ यहाँनिर फोहोर नफाल्नुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
बागमती नदी सफाईमा सहभागी सफाई अभियन्ता डाक्टर राजु अधिकारीले निरन्तरको नदी सफाईबाट चेतनामा वृद्धि हुनुका साथै नदीको दुर्गन्ध कम हुँदै गएको बताउनुभयो।
धेरै फरक छ। तपाईँ पोका बगेको देख्न सक्नुहुन्न, नदी हराभरा छ, पानी अलिकति कमसेकम पनि नगनाउने अवस्थामा छ। स्थानीयहरू दिल खोलेर चाहिँ बिना नाक थुनिकन यहाँबाट हिँडिराखेका छन्, नाक थुन्नु पर्दैन अहिले। रुखहरू हुर्किएका छन्। हरेक हप्ता हजारौँ सयौँको सङ्ख्यामा आएर अभियानमा जुटेका छौँ।
रुद्रमती नदी सफाई अभियान 150 हप्तामा प्रवेश गरेसँगै नदीको प्रभावकारी सफाईका लागि गत पुस 23 गतेबाट नदीलाई 10 खण्डमा विभाजन गरी विशेष सफाई अभियान थालिएको छ। विशेष अभियानकै क्रममा 9 खण्ड अन्तर्गतको सफाई गरिरहँदा यसको प्रभावकारितामा वृद्धि भएको साथै आगामी दिनमा नदी सफाईको रूप परिवर्तन गरी अभियानलाई निरन्तरता दिने रुद्रमती नदी सरोकार समाजका वरिष्ठ उपाध्यक्ष रोहित गिरीले जानकारी दिनुभयो।
एकदमै सफलतापूर्वक एकदमै फिडब्याक छ र फोहोर फाल्न अपराध हो भन्ने कुरो हामीले सर्वसाधारणलाई जानकारी अवगत गराइसकेको अवस्था छ। सकिन्छ भने हामीसँग फोहोर टिप्नुपर्ने रहेछ, नत्र भने फाल्न चाहिँ हुँदैन भन्ने म्यासेज चाहिँ हामीले दिन सफल भएका छौँ।
दुवै नदी सफाईमा सुरक्षा निकाय, काठमाडौँ महानगरपालिका साथै सफाई अभियन्ताहरूको उपस्थिति रहेको थियो भने रुद्रमती नदी सफाईमा रत्नराज्य माध्यमिक विद्यालयका छात्र छात्राको विशेष उपस्थिति रहेको थियो। यसै क्रममा बागमती नदी सफाईको 200 हप्ता नजिकिँदै गर्दा तयारीका लागि अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिको प्राङ्गणमा छलफल सम्पन्न भएको छ। समितिका पदाधिकारीहरू, काठमाडौँ महानगरपालिकाका अधिकारीहरू, अन्य सरकारवाला निकायका प्रतिनिधि साथै सफाई अभियन्ता सहभागी सो छलफलमा नदी सफाईको समीक्षा र आगामी योजनाबारे जानकारी गराइएको थियो। 200 हप्ताको विशेष कार्यक्रम अन्तर्गत फागुन 26 गते बागमती नदी किनारमा कविता गोष्ठी आयोजना गरिनेछ। 28 गते शनिबार बागमती नदीलाई विभिन्न 15 खण्डमा विभाजन गरी सफा गर्ने र नदी किनारामा 1 घण्टाको पैदल यात्रा पश्चात शङ्खमूलमा सांगीतिक प्रस्तुति सहितको विशेष कार्यक्रम आयोजना गरिनेछ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई एकीकृत प्रशासनिक इकाइका रूपमा रूपान्तरण गर्नुपर्छ। स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन दिइसकेपछि पनि स्थानीय निकायमा काम गर्ने सङ्घ महासङ्घहरूले यस्तो आवाज र आवश्यकता उठाइरहेका छन्। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
भरत खड्काज्यूले के भन्नुभयो भने मेट्रो सिटीको अवधारणा राम्रो छ, तर यस्तो बन्ने अब संविधान संशोधन गर्ने कि कानुन बनाएर गर्ने भन्ने कुरा उहाँले स्पष्ट भन्नुभयो।
स्थानीय तह पुनर्संरचना आयोगले संघीय नेपालको राजधानी सहर काठमाडौँलाई आवश्यकता अनुरूपको संरचना सिफारिस गर्न नसकेको काठमाडौँ उपत्यकाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सदस्यहरूले आरोप लगाएका छन्। नेपाल नगरपालिका संघ, गाउँ विकास समिति महासंघ, जिल्ला विकास समिति महासंघ र गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण आयोगले संयुक्त रूपमा आयोजना गरेको काठमाडौँ राजधानी र उपत्यकाको एकीकृत तथा समन्वयात्मक विकासका लागि उपयुक्त संरचना निर्माण विषयक छलफल तथा अन्तर्क्रियामा संसद सदस्यहरूको यस्तो गुनासो आएको हो।
अहिले घर भत्काउँदै हामीले गाडीहरू बनाउँदै जुन काम गरेका छौँ त्यो गलत छ। यदि हामीले राम्रोसँग सार्वजनिक बसहरू हामीले बनाइदिएको भएदेखि यो समस्या आउने थिएन।
सिङ्गो एकीकृत विकास, राजनीति, संस्कृति, पर्यावरण, डक्टर सबै जोड्नु पर्दछ। सिँगै उपत्यका एउटा इकाइ।
राजधानी काठमाडौँ हिजो कृषिमा आधारित बसोबास क्षेत्र रहेको, सम्पदा संस्कृतिले एउटा भरिएको राजधानी छ। त्यसका विभिन्न ठाउँका छुट्टै छुट्टै विशेषता छन्।
अब मेट्रो कस्तो बनाउने भनेर भन्ने अब विकल्प दिनुभएको छ तपाईँले। डाइरेक्ट चुनावमा जाने कि त्यहाँ आनन्द चाहिँ उसबाट जाने कि स्याटेलाइट सिटीको रूपमा जाने कि, यो तपाईँले लेख्नु पाउनु। काठमाडौँ मेट्रोको आवश्यकता छ, हामीलाई फिल भएको छ, हामी बनाउन जान्छौँ।
आफ्नो क्षेत्र निर्माणका लागि नागरिक भावनाको कदर भएन संसद सदस्यहरूको आरोप थियो। स्थानीय तह निर्धारण आयोगले दबाव थेग्न सकेन।
यदि यो मेट्रो सिटीको यो आयोगले प्रतिवेदन दियो भने यो काठमाडौँ उपत्यका नर्कमा परिणत हुनेछ।
बुढाबुढीहरू चाहिँ हिँड्ने बाटो खोइ भएको चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ फुटपाथ छ र अतिक्रमण गरेर चाहिँ तपाईँको पार्टीका चाहिँ कार्यकर्ताहरूले चाहिँ धमाधम पसल थाप्दैछ।
नगरपालिका जो हामीले अहिले बनाइदिएका छन् त्यो ठाउँमा बस्ने व्यक्तिहरूलाई नगरपालिकाको अनुभूति दिन सक्छ कि सक्दैन?
मेट्रो सिटी नभएसम्म हामीले चाहिँ एकीकृत विकास गर्नै सक्दैन।
अन्तर्क्रियामा संघीय नेपालको राजधानी सहरलाई मेट्रो सिटी बनाउन ऐन बनाउने कि संविधान संशोधन गरेर नयाँ व्यवस्था गर्ने विकल्पमा धारणा राख्ने क्रममा संसद सदस्यहरूले राजधानी सहरको व्यवस्थापनमा अध्ययन हुन नसकेको, राजनीतिक एजेन्डा बन्न नसकेको, सरकारले स्थानीयवासीको चाहना बुझ्न नसकेको टिप्पणी थियो।
राजधानी भनेको यस्तो एउटा चाहिँ सहर हामीमा बसिरहेका छौँ। यो सहर सबैभन्दा पुरातात्विक मात्र होइन, यो संस्कृति मात्र होइन, नेपालको मात्र इतिहास होइन, विश्वको इतिहासमा चाहिँ तपाईँ खोज्नु गयो भने काठमाडौँ जस्तो एउटा वातावरण अनुकूल भएको कुनै पनि सहरै छैन, पाउँदैन हामी।
यो नगरपालिकाले, यो महानगरपालिकाले के के बनाउँछु, के के बनाउँछु भन्ने, अनि सानो सानो घरहरू भत्काउने, अनि समाचार विद्युत कोइरालाले भन्थ्यो होइन सहर बजारमा ठुलो बाटो बनाउनु पर्दैन भने गाउँ गाउँमा माथि बाहिर बाहिरमा गरे हुन्छ भन्थ्यो। यो हामी जागिर खाएर आएका मान्छेहरूले सबैले आफ्नो आफ्नो ठाउँमा घर बनाएको भए त्यो ठाउँमा कति पवित्र हुन्थ्यो होला। यहाँ काठमाडौँलाई नै चाहिने अहिले मेट्रोपोलिटन पनि उहाँहरूको लागि नै हो।
मेट्रो सिटी बनाउन आवश्यक छ। काठमाडौँ उपत्यकाभित्रका हरेक सांस्कृतिक सम्पदाले भरिएका क्षेत्रहरूको छुट्टा छुट्टै पहिचान सहितको मेट्रो सिटी बनाउन आवश्यक छ। तर त्यसको प्लानिङ कसले गर्ने हो, त्यो प्लानिङ अन्तर्गत चाहिँ हामीले बनाउन सकिरहेका छैनौँ।
सांसदहरूको गुनासो सुनिसकेपछि आयोगका अध्यक्ष बालानन्द पौडेलले आफूलाई दिएको शर्त सीमित भएकोले संघीयताको मर्म अनुरूप स्थानीय तह पुनर्संरचना गर्न नसकिएको बाध्यता सुनाउनुभयो।
कार्यकारिणी, विधायनी र न्यायिक अधिकार प्रयोग गर्ने स्थानीय तहको पुनर्संरचना गर्ने काम यो आयोगले गरे हो। तपाईँले हिजोको निकाय के थियो र आजको यो तह के हो भन्ने कुरा त कमसेकम डिफ्रेन्सिएट गरेर हेर्नु पऱ्यो नि। हो, त्यस्ता सरकारहरू गठन गर्नु बेला छ।
सहर व्यवस्थापन गर्न नसकेकोमा राजनीतिक दल र संसदले जिम्मेवारी लिनुपर्छ। संकीर्ण विचारले सहर बन्दैन। महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ र जिल्ला विकास समिति राष्ट्रिय महासंघका प्रवक्ता कृष्णप्रसाद जैसीको मतसार एउटै थियो।
मान्यज्यूहरूले एउटा के नल्याइदिनु होला भने हजुरहरू चाहिँ 15 जना काठमाडौँमा एउटाले चाहिँ सबै ऊ हुने, एउटाले मात्रै ऊ भयो भने अधिकार सम्पन्न त्यो हुने भयो भने चिन्ता भयो भने बरु हजुरहरू बरु त्यतापट्टि आउन सक्नुहुन्छ। त्यसले काठमाडौँको नेतृत्व गर्नलाई त्यसको लागि चिन्ता नगरिकन सबभन्दा उत्तम उपाय राम्रो ऊ हो।
उपत्यकाको राजधानी व्यवस्थापनका निम्ति हामीले गर्ने सोच बनाउनु पर्यो। नयाँ नेतृत्वले सोच्नु पर्यो, त्यो पुरानाको अनुभव लिनु पर्यो, नयाँ नेतृत्वले अगाडि बढ्नु पर्यो जस्तो लाग्छ।
अन्तर्क्रियामा नेपाल नगरपालिका संघका कार्यकारी सचिव कलानिधि देवकोटाले संघीय संरचना भएका विश्वका देशमा राजधानी प्रदेश सम्बन्धी व्यवस्था र त्यसको सिकाइका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
एकीकृत विकास व्यवस्थापनको लागि चाहिँ अहिलेको संविधान मौन रहे पनि काठमाडौँ उपत्यका परिषदको गठन गरेर चाहिँ गर्न सकिन्छ, परिषदको गठन गरेर। अब तर त्यो परिषद भनेको फेरि कुनै ऐन कानुन नभएको खालि लुज फोरम एउटा यसो भेट गर्ने, छलफल गर्ने र कार्यान्वयन गर्नलाई त खुलै छ नि भन्ने किसिमले गर्न चाहिँ त्यो चाहिँ हुँदैन।
अन्तर्क्रियामा व्यवस्थापिका संसद सदस्य, उपत्यकाका स्थानीय निकायका अधिकारी तथा स्थानीय शासनसँग सरोकार राख्ने संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो।
दर्शकवृन्द, सहर व्यवस्थापनभित्रको अन्तर्पक्ष जनस्वास्थ्य प्रवर्धनका लागि सामुदायिक कुकुर व्यवस्थापन गरिनुपर्छ। यसले जनस्वास्थ्यसँगै वातावरणीय सुरक्षाका लागि पनि काम गर्छ। तर पछिल्लो समय अदक्ष अप्राविधिक जनशक्तिले सडकमा भएका कुकुरलाई जथाभावी भ्याक्सिन लगाउनाले थप समस्या सृजना हुन सक्ने खतरा देखिएको छ, विज्ञहरूले बताएका छन्। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
पशु चिकित्साका क्षेत्रमा गुणस्तरीय सेवालाई निरन्तरता दिँदै स्वस्थ समाजको निर्माण गर्ने उद्देश्यसहित ललितपुरमा पशु चिकित्सकहरूको 2 दिने सम्मेलन सम्पन्न भएको छ। शुक्रबारबाट सुरु भएको सम्मेलन उद्घाटनका क्रममा पशुपक्षी विकास मन्त्रालयका सचिव युवकध्वज जोशीले आधुनिक समाजमा पशु चिकित्सकहरूको महत्वपूर्ण भूमिका रहेको बताउँदै पशु चिकित्सकहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयको ज्ञानसहित दक्षता वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो।
And continuing education will definitely help the professional colleagues to uplift the capacity and upgrade the quality of veterinary services to the needy animal population in Nepal.
सम्मेलनमा नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले नेपालमा पशु चिकित्साका क्षेत्रमा गलत अभ्यास हुने गरेकाले यसको नियन्त्रण आवश्यक रहेको बताउनुभयो।
Especially those people who are still drawing the salary from Nepal government, who are still posted in some crucial areas like laboratory of Central Veterinary Laboratory or Vaccine Production Division. You know why? They are drawing additional incentives as a bhatta. They are also getting bhatta, additional bhatta incentives, and they are not working. Why so? So it's my sincere request to the Secretary and Joint Secretary, sir, you have to monitor them strictly.
सम्मेलनमा भेटनरी प्र्याक्टिसनर्स एसोसिएसन नेपालका उपाध्यक्ष डाक्टर श्रीराम अधिकारीले पशु स्वास्थ्यले पशु मात्र नभएर मानवीय, आर्थिक, सामाजिक लगायतका अन्य पक्षमा समेत प्रभाव पार्ने भएकाले यस विषयमा निरन्तर सिकाइ आवश्यक रहेको बताउनुभयो।
The beauty of a veterinarian lies in understanding the language of animals. The work of a veterinarian is not confined to the treatment of animals only, but is related with entire health, research, economy, commerce, human values and trust.
नेपालका पशु चिकित्सकहरूको समूह भेटनरी प्र्याक्टिसनर्स एसोसिएसन नेपालले आयोजना गरेको पाँचौं सम्मेलनमा गुणस्तरीय भेटनरी अभ्यास र स्वस्थ समाजका लागि शिक्षा र सिपको निरन्तरतालाई केन्द्रमा राखिएको थियो। सम्मेलनमा बेल्जियम तथा अस्ट्रेलियाबाट आउनुभएका वैज्ञानिक एवं पशु चिकित्सकहरूले पशुको घाउ, पेट साथै थोरासिस क्याभिटीमा ड्रेनको प्रयोग कसरी गर्ने, पाचन प्रणालीका विभिन्न भागमा भएका अनावश्यक तत्त्वलाई कसरी हटाउने लगायतका क्लिनिकल विषयमा उपचार विधि अपनाउनु पर्ने सावधानी सहित प्रस्तुतिकरण गर्नुभयो।
This is a vet that removed a small benign nodule next to the anus of a dog and then placed in some drains. And I think this vet should...
सम्मेलनमा कुकुर, बिरालो, कुखुरा लगायतका घरपालुवा साना पशुपक्षीको स्वास्थ्यलाई प्राथमिकतामा राखिएको थियो।
दर्शकवृन्द, सहरी व्यवस्थापनमा देखिएका कमजोरीका सन्दर्भमा जसले पनि बहस गर्न सक्छ, तर नदेखिएका यस्ता कैयौँ श्रृङ्खला छन्, ती विषयहरू चर्चामै आउन सकेका छैनन्। तिनीहरूलाई चर्चा गर्न नसक्दा पनि सहरी व्यवस्थापन दिगो हुन सकिरहेको छैन। त्यसैले सहरी व्यवस्थापनका अन्तर्पक्षमा अब विश्लेषण गर्ने बेला आएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।